कतिको माया लाग्छ आफ्नो सन्तानको?
लाग्छ नि, बहुत लाग्छ।
धेरै लाग्छ है। दाइ नरुनु होला, तपाईँको आँखाभरि आँसु झरिरहेछ, खुसीको आँसु होला है।
दुःख खुसीको आँसु हो यो।
दर्शकवृन्द, आज हामीले तपाईँलाई मलेसियामा 3.5 महिनासम्म इलिगल्ली भएर जेल कैद भोगेका निर्मल पोखरेललाई हामीले ल्याएर आज मलेसियाबाट ल्याएर उहाँको परिवारसँग भेटघाट गराइदिएका छौँ। उहाँको श्रीमती पनि खुसी हुनुहुन्छ यानि पनि है। बुवालाई हामीले ल्याइदिएछौँ, खुसी हुनुहुन्छ?
खुसी छु, धेरै खुसी
बुवा यसरी आउनुहुन्छ जस्तो लाग्थ्यो?
लाग्यो त, भित्रभित्रै लाग्यो।
अरे बाफ्रे, साह्रै गरममा पो रहेछ त हो।
भिडियो कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, सम्मान र माया स्वरूप इन्डोनेसियन चेली र झापा इटाभट्टादेखि केही मासतिर दोकान डाँडाका ब्राह्मण समुदायका हाम्रा निर्मल पोखरेल दाईलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। उहाँको माया प्रेमले गर्दा एउटा छोरो पनि जन्मिएको छ। छोरासँग भेट्नु त आँखाबाट आँसु झऱ्यो, धेरै पिर थिएछ है दाईलाई, होइन?
हजुर, धेरै छन्। बहुत मात्रले खाइथ्यो, म थाहै छैन आमालाई।
अब हामी उहाँको छोरासँग गरेको कुराकानी हामी तपाईँहरूमाझ राख्न चाहन्छौँ। उहाँहरूको यो परिवारलाई खुसी भएको हामी हेर्न चाहन्छौँ। तपाईँहरूको छोरा पनि थियो अरे नि, धेरै दर्शकहरूले हेर्न मन पराइराख्नु भएको छ। इन्डोनेसियन केटी एनी र नेपाली ब्राह्मण केटो निर्मल पोखरेलबाट जन्मेका छोरो कस्तो होला भनेर धेरै दर्शकहरूले हेर्न रुचाइरहेछन्। छोरा बोलाउनु त कहाँ हुनुहुन्छ?
खै छोरा बोला न।
बोलाउनु बोलाउनु त।
आशिष भाइ आइज न।
आशिष कहाँ हुनुहुन्छ? यता अगाडिबाट, अगाडिबाट। ए आशिष, ल ए लु बुवालाई, बुवालाई ए खदा लगाइदिने।
कत्रो भएछ।
ल अङ्कमाल गर्ने, अङ्कमाल गर्ने,
नमस्ते गर्नु।
नमस्ते।
ल अङ्कमाल गरौँ न यसो गरेर बाबालाई। आइरहेको छौँ हामी कहाँ, हेरौँ है, हेरौँ है। बुवालाई हामीले ल्याइदिएछौँ, खुसी हुनुहुन्छ?
खुसी छु, धेरै खुसी
बुवा यसरी आउनुहुन्छ जस्तो लाग्थ्यो?
लाग्यो त, भित्रभित्रै लाग्यो त, मजा।
मनमा लागेको थियो, कुनै चिन्ता थिएन।
हजुर,
अनि आज त बुवा पनि भेटघाट गराइदिउँ, आमासँग पनि भेटघाट गराइदिउँ। आमा कतिको रुनुहुन्थ्यो बुवा नहुँदैन नि?
धेरै रुनुहुन्थ्यो नि।
कति वर्षको पुग्नुभयो तपाईँ?
म 14।
14 वर्षको।
हजुर, म 9मा।
कतिमा पढ्दै हुनुहुन्छ? 9मा पढ्दै हुनुहुन्छ। ए नेपाली कि अङ्ग्रेजी कुन स्कुल पढ्नुहुन्छ?
इङ्ग्लिस।
इङ्ग्लिस पढ्नुहुन्छ। तपाईँलाई आमाको मामाली मामा घर जाउँ जाउँ लाग्छ लाग्दैन? इन्डोनेसिया जान मन लाग्छ?
कोही कोही बेला लाग्छ। हजुर।
अनि अब जानु होला, बुवाले पनि नागरिकता पासपोर्ट बनाइदिनुहुन्छ, त्यस पश्चात एप्लाई गरेर जानु होला है, हुन्छ? अनि हजुरआमा पनि रुनुभएको थियो 11 महिना अगाडि त आमा रुनुभएको थियो है तपाईँहरूसँग कुराकानी गर्दाखेरि, होइन?
हजुर,
बाबाले के ल्याइदिन्छु भन्नुहुन्थ्यो फोन गरेर?
खोइ आइफोन ल्याइदिनु भन्नुहुन्थ्यो।
हो दाइ, हो।
आइफोन ल्याइदिउँला भनेको थियो, सुख आइयो।
हजुर, सुख आइयो। कतिको माया लाग्छ आफ्नो सन्तानको?
लाग्छ नि, बहुत लाग्छ।
धेरै लाग्छ है। दर्शकबिन, आज हामी निर्मल दाईको आँखाबाट आँसु झरेको यो दृश्य तपाईँमाझ राखिराख्न सकिरहेका छैनौँ। पक्कै पनि अन्तर्देशीय विवाह भएको छ उहाँहरूको। धेरैभन्दा धेरै यो जोडीलाई माया गरिदिनु होला। आज हामीले मलेसियाबाट यी निर्दोष निर्मललाई हामीले ल्याउन सफल भएका छौँ। दर्शकबिन, पक्कै पनि हामी नेपालीहरू कोही धनी छौँ होला र कोही त गरिब पनि छौँ, थोरै मात्रै धनी छौँ। हामी रोजगारीका लागि देश विदेश जान्छौँ। देश विदेश जाँदाखेरि इलिगल्ली काम गर्नुपर्छ। इलिगल्ली काम गरे पश्चात हामीलाई त्यहाँका प्रहरीहरूले पक्रिन्छन्। यी व्यथा, यी कथा सारा नेपालीहरूको छँदैछ मनमा। त्यही इलिगल्ली काम गरेर जेल जीवन कैद गरेका 3.5 महिनासम्म जेल बस्न बाध्य भएका निर्दोष निर्मल हामीसँग आउनुभएको छ। निर्मल पोखरेल दाई आज रुँदै कराउँदै उहाँको फ्यामिलीलाई भेट्न। दाई नरुनु होला, तपाईँको आँखाभरि आँसु झरिरहेछ, खुसीको आँसु होला है।
दुःख खुसीको आँसु हो यो।
कहिले सम्झिनु भएको थियो यसरी परिवारसँग भेट्छु भनेर?
सम्भवतः भेटिन्छ, तर ढिलो छिटो ढिलो छिटो त हुन्छ नि भन्ने थियो।
जेलमा बस्दा के के सम्झिनु भयो?
जेलमा बस्दा त लगभग लगभग आधी कुरो त बिर्सिँदो रहेछ, न भोक न तिर्खा, कसैको पनि याद नआउने।
हजुर।
जेल भनेको चाहिँ त्यस्तो हुँदो रहेछ।
आशिषलाई तपाईँले 3 वर्षको हुँदाखेरि कि कति वर्षको हुँदा ल्याउनु भयो?
3 वर्षको हुँदाखेरि मैले नेपाल ल्याएको थिएँ, सानैमा ल्याएर छोडेर फेरि अनि मलेसिया गएर अनि श्रीमती लिएर आएँ।
सानैमा ल्याएर फेरि तपाईँ मलेसिया जानुभयो। बिचबिचमा छोरासँग कुरा हुन्थ्यो होला, चिन्नुहुन्थ्यो भोइस कलमा, भिडियो कलमा छोराले?
भइरहेको थियो, भिडियो कल हुन्थ्यो, कहिले मुढामा बसेर चक्लेट खाँदै गरेको हुन्थ्यो, हाँस्थ्यो, सानै थियो।
सानै थियो है। अहिले त आइफोन पनि बाबाले ल्याइदिन्छ भनेर धेरै ठुलो पर्खिनु भएछ, तर तपाईँ जेलमा पर्नुभयो, ल्याउन सक्नु भएन। कुनै एउटा देश जानु होला अथवा नेपालमै कमाएर उहाँलाई आइफोन किनिदिनु होला है।
सम्भवतः अब यहाँ आइफोन किनिदिन्छु नि भन्ने छ एउटा।
हजुर।
पहिले चाहिँ पढोस्, तर पढाइमा चाहिँ विशेष ध्यान दिएदेखि अझै राम्रो हुन्थ्यो। मोबाइलले चाहिँ अहिले केटाकेटीहरू सबै बिग्रिएका छन्।
हो, सबै बिग्रिएको छ नि त। आरामै हुन्छ।
आरामै हुन्छ,
यसरी भेट हुन्छ जस्तो लाग्थ्यो श्रीमानसँग?
लाग्दैन होला
लागेको थिएन। दाइलाई भेट हुन्छ जस्तो लाग्थ्यो?
मलाई त सम्भावना भेटै हुन्छ नि भन्ने थियो, लागेको थियो।
ए, भेट हुन्छ जस्तो लागेको थियो। भाउजू, दाइ रुनुभयो धेरै नै आज, खुसीको आँसु झऱ्यो दाइको आँखाबाट।
छोरासँग भेट्नु भएको।
छोरासँग भेट हुँदा आँखाबाट आँसु झऱ्यो।
हजुर,
धेरै पिर थिएछ है दाइलाई।
धेरै छन्।
हजुर,
तपाईँहरूको धेरै माया प्रेम बसेछ। कति वर्ष पो लभ पऱ्यो अरे भन्दै हुन्थ्यो दाइ?
हाम्रो लगभग लगभग ल परेको 10-11 वर्ष
कति? 11 वर्ष, 10-11 वर्ष लभ पऱ्यो, त्यस पश्चात विवाह भयो।
ल पऱ्यो, विवाह भयो
कति आनन्द। तपाईँ कति वर्षको पुग्नुभयो एनी?
म 38।
कति?
38।
38।
हजुर, बुढो भइसक्यो,
बुढो भएछ। अब इन्डोनेसिया जाने नजाने?
अब जानुपर्छ एकचोटि।
त्यति बेला धेरै दर्शकले हेर्दैछ एनीलाई पनि, इन्डोनेसियामा हेर्दैछ है। तपाईँको साथीभाइलाई नेपालमा पनि इन्डोनेसियनहरू धेरै बे गरेछ, नेपाली केटीहरू, नेपालमा केटाहरूसँग, उनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
धेरै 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 छु काठमाडौँहरू सबै, काठमाडौँ कति हुनुहुन्छ लेडिसहरू।
नेपाल इन्डोनेसियामा बसेर तपाईँको आफन्तहरू कुन कुन ठाउँ इन्डोनेसियाको?
मेरो जावा जावा।
कहाँ? जाबामा बस्ने त्यो गाउँको सहरको तपाईँको आफ्नो आफन्त आमा दाजुभाइहरूले पनि हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्नुहुन्छ?
इन्डोनेसिया म छिट्टै आउँदैछु, प्रोसेस गर्दैछु भन्नु।
ए
भन्न।
भन्नु त भाषाबाट।
भाषा, हाम्रो भाषा हजुर। ए cepat atau lambat म पनि आउँछु। ए
भाषा।
बिर्सिनु भयो।
ओके, सुरु सुरु।
हजुर
अनि भाउजू त्यो कस्तो भने अब जस्तो भनेको छ नि त मान्छेले, नेपालीहरूले चाहिँ विदेशी केटीलाई ल्याएर अलपत्र पारेका छन्, भागेका छन् भन्ने कुरा छ नि, त्यस्तो होइन।
हजुर। ए हजुर, ए अँ अँ हजुर हजुर।
निर्मलले मलाई त्यस्तो गरेको छैन,
ए ल
हो,
परिस्थितिले यस्तो
हुन्छ हुन्छ।
हाम्रो ट्रु लभ हो भन्नु। ओके, सुरु।
ए हजुर, यस्तै यसो नगर्नु, कागजपत्र बनाउनु, डकुमेन्ट इलिगल नराख्नु। बुढीले असो मेरो बुढा त्यस्तै राखेको छु गर्नुपर्छ। यस्तो के पर्मिट नबनाउनु भने नागरिकता के अरे नागरिकता अरू डकुमेन्टहरू यो नेपालमा बनाउनु पर्छ त यस्तै राम्रो हुन्छ नि।
राम्रो हुन्छ होइन ट्रु लभ। उहाँको भाषाबाट भन्नु त, मलाई त एकदमै माया गरिराख्नु भएको छ, राम्रो ठाउँमा राख्नु भएको छ, अब म छिट्टै आउँदैछु भनेर।
Jangan khawatir, jangan khawatir dengan saya dekat sini,
नकरा भन्दैछु
saya dekat sini nggak ada ilegal, semua dokumen semua resmi, semua yang ada dibuat sama suami saya. Udah.
तपाईँको दाइले पनि हेर्दै हुन्छ, दाइलाई भन्नु त म आउँदैछु इन्डोनेसिया भनेर दाजुलाई।
Abang Ade
Ya.
kasih tahu saya ada pulang,
भाउजू नेपाली भइसक्नु भयो, आउँदैन
भन्नु।
bila pulang tak tahu
Tunggu saya bila kapanpun saya pun mesti ada datang dekat Indonesia, tapi kapanpun tak tahu, nanti tunggu kumpul uang duit, tunggu masa lagi berapa, 2-3 tahun mungkin saya pulang ke Indonesia.
Indonesia. Masa
दर्शक, इन्डोनेसियन भाउजू एनीले उहाँले सबै भाषा बुझ्नुहुन्छ अहिले त, तर नेपाली धेरै बोल्नुहुन्छ, त्यही भएर अलिक गाह्रो भयो इन्डोनेसियन भाषा बोल्नु है।
हजुर, बिर्सिनु भएको त छैन, तर अलिक के के भन्नु अर्को।
अलि बिर्सिसक्यो उहाँको भाषा?
हजुर,
अप्ठ्यारो अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लाग्छ। हजुर,
तपाईँको सासु आमासँग बोल्दा नेपाली नै बोल्नुपर्छ, पुरै नेपाली बोल्नुपर्छ होला होइन?
नेपाली नेपाली।
तपाईँको भाषा त बुझ्नुहुन्न।
हजुर, हाम्रो भाषा बुझ्नुहुन्न।
अनि दाइले यसरी चाहिँ अब दाइ आउनुभएको छ, निर्मल दाइ घरमा आउनुभएको छ। आज त के पार्टी चल्छ होला घरमा? मिठो मसिनो के खुवाउने दाइलाई?
के खानु, मासु खानु पर्यो,
के के को मासु खानुहुन्छ दाइले?
खसी खानु, माछा खानु, कुखुरा खानु, त्यो हो हाम्रो बाहुनको सँग बसेको छ, के खानु हुँदैन।
अरू खानु हुँदैन बाहुनको? नेपालको ठुलो जात होइन, अरू त खानु हुँदैन नि त।
हजुर, जे पाए त्यो पनि खानु हुनु नि त, हुनु न हुँदैन।
अनि अब दाइलाई मिठो मसिनो मासु, खसीको मासु खुवाएर राख्नु होला है।
हजुर,
अनि तपाईँको बाहुनी सासु आमाले चाहिँ के भन्नुहुन्छ एनीलाई?
के भन्नुहुन्छ?
माया गर्नुहुन्छ?
आमा त माया गर्नुहुन्छ, माया गर्छ।
आमाले माया गर्नुहुन्छ। छोरा जेलमा पर्दा कतिको रुनुभयो आमा?
मामालाई जे कति एक दिन एक दिन पनि आउँछु, सोधेको सोधेको गर्छु त नि के कन्ट्याक्ट पनि गर्दैन आमा त। के गर्नु, हाम्रो कहाँ कोसिस गर्नु, कहाँ खोजेको। म मलेसिया पनि बसेको त छैन, म मलेसिया बसेको छ भने म खोज्नु गएको त नि, म त के बसेको छैन, के गर्नु म।
यसो भन्दैछु।
आमालाई त्यसो भन्नुभयो।
हजुर।
आशिष, बाबा आउनुभएको छ, अब त बाबासँगै बस्नु होला।
हजुर।
बाबालाई विदेश पठाउने कि नपठाउने?
अब त नपठाउने।
अब नपठाउने?
हजुर।
अब बाबाभन्दा त अग्लो हुनुभएछ 1 इन्च लगभग है,
हजुर।
लगभग लगभग अग्लो भएको छ।
ठुलो भइसकेको छ आशिष त। अब नेपालमै बसेर बाबा आमासँग राम्रो काम गरेर जबहरू गरेर पैसा कमाएर बाबालाई आमालाई सँगै राख्ने रहर छ है।
हजुर।
बाबा नआउँदाखेरि बिचमा कस्तो फिलिङ भयो तपाईँलाई?
अलिक गाह्रो गाह्रो लाग्यो,
कस्तो हुन्थ्यो मनमा?
पीडा हुन्थ्यो।
धेरै पीडा हुन्थ्यो है?
हजुर।
बाबाले फोन नगर्दाखेरि मन कस्तो हुन्थ्यो?
अलिक दुखी दुखी खालको हुन्थ्यो।
धेरै दुखी हुन्थ्यो है?
हजुर।
बाबालाई धेरै सम्झिनुभयो त्यति बेला?
हजुर।
कहाँ छ बाबा, कस्तोमा हुनुहुन्छ भन्ने कुरा थाहा थियो
अगाडि त थाहा भएन, जब थाहा भयो अलिक पीडा पीडा भएर आएको, अलिक मनमा पनि दुःख।
त्यति बेला? धेरै मन दुख्यो है?
हजुर।
बाबासँग कन्ट्याक्ट गर्न पाए हुन्थ्यो, अब बाबा नआउने हो कि भन्ने धेरै डर भयो होला होइन?
हजुर।
आज बाबा आउनुभएको छ, खुसी हुनुहुन्छ?
खुसी छु धेरै।
ल खुसी रहनुहोला, सुखी रहनुहोला, बाबालाई माया गर्नुहोला, आमालाई माया गर्नुहोला है। दर्शकवृन्द, यति बेला हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यो सुखी परिवार निर्मल पोखरेल ब्राह्मण समुदायको छोरो र इन्डोनेसियाकी चेली, के जात तपाईँको उहाँ?
अनि सुम्रियाती।
सोमराती है?
हजुर।
एनी सोमराती, एनी सोमराती। उहाँ त जातपातको भेदभाव पनि हुँदैन होला है? अनि त ठुलो म सानो हुन्छ,
हुँदैन, ठुलो सानो पनि त्यही छैन, एउटै छ।
एउटै जात हुन्छ, सबै बराबरी।
हजुर।
त्यहाँ नेपालमा त सानो ठुलो जात हुन्छ होइन?
नेपालमा त अब छुट्याउँछन्, कोही राई भन्छन्, कोही लिम्बू भन्छन्, कोही कामी भन्छन्, कोही दमाई भन्छन्। अब त्यही त
सुरुमा त तपाईँले लिएर आउनु हुँदा निकै गाह्रो भयो होला नि होइन?
लगभग लगभग मेरो गाह्रो भन्दा पनि धेरै गाह्रो। अब गोबर गनाउने भन्छ, गोबर लिप्नु पर्थ्यो घर, पहिले त भुइँ टाढे थियो है, माटोको थियो, भित्तासित्ता लिप्नु पर्ने, अब त्यो गोबर गनायो छि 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 भन्ने, अब माथि माथि बस्नु।
हजुर हजुर। ए ए
दाइ, सामाजिक हिसाबले चाहिँ कतिको गाह्रो भयो? समाजहरूले तपाईँलाई जस्तो इन्डोनेसियन केटी ल्याइस् अथवा क्रिस्चियन केटी ल्याइस् होइन, त्यो कुराहरू कतिको गाह्रो थियो?
खासै त्यस्तो भएन हो, कसैले केही पनि गरेन, होच्याउने कुरो पनि भएन।
ए ए
तैपनि अलिकति चाहिँ हुँदो रहेछ मनमुटाउ, अलिकति हुँदो चाहिँ हुँदो रहेछ, थोरै चाहिँ समस्या हुन्छ।
ए थोरै समस्या हुन्छ त अन्तर्जातीय विवाह गरिस् भनेर, अन्तर्देशीय अन्तर्जातीय विवाह गरिस् भनेर त्यस्तो गाउँमा केही आएन, सबै खुसी भयो परिवार।
त्यस्तो चाहिँ केही आएन होला, सबै खुसी नै छन्।
भित्रिँदा पहिलोपटक भित्रिँदा के गरेर भित्रिनु भयो? अघिल्लो अन्तर्वार्तामा त कुराकानी गर्ने बिर्सिएछु।
भित्र पनि त अब मैले लिएर आउँदैछु भने लिएर गएँ, सुई सुई डराइँदैन थियो कोहीसँग, टेरिँदैन थियो, उमेर थियो
अनि के के उमेर थियो होइन? कति वर्षको लक्का जवान थियो?
लगभग लगभग 25-26 वर्ष थियो होला।
सानै थिएछ, एकदम राम्रो जवान थियो है।
हजुर हजुर, मजाले लिएर आएँ गएँ।
त्यति बेला लानुभयो एकदम मजाले जानुभयो उहाँ पनि। बाहुनको घरभित्र पस्दा डर लागेन तपाईँलाई?
डर लाग्दैन त नि, गोबर सर्ने के के घिन लाग्छ,
भने गोबर चाहिँ सोर्न घिन लाग्यो अगाडि।
घिन लाग्यो त के गर्नु, कहिले पनि जिन्दगी मेरो जन्मेकोले त्यतिकै देखिनँ,
गोबर सोर्नुभयो,
अहिलेसम्म त नि छैन।
गनायो?
के अरे
बानी नहुन्जेल चाहिँ गनाइबस्छ, घिनाउने डराउने,
ए ए ए पछाडि पछि बानी भयो काम
apa itu
पछि पछाडि पछाडि
गर्नुभयो
minum kencing itu sembayang itu saja apa saka
भनेको।
बहुत
ए ओ
गौत मात्रले खाइथ्यो, म थाहै छैन आमालाई। के भन्नु, खानु खानु भनेको मिठो लाग्छ भन्ने सबै एक स्पुन खाइदियो भमिटलाई आउँछ।
ल एक स्पुन खानुभयो अरे। त्यो चाहिँ के गरेर खानुभएको गौत चाहिँ?
म के अस्ति न
त्यो बिहे हुँदा?
होइन, पूजाहरू
होइन पूजा गरेको,
ए पूजामा
हुँदाखेरि चोखिँदाखेरि
पूजा गरेको
शुद्ध हुनुपर्छ।
त्यतिखेर चाहिँ अब
एक स्पुनै खानुभयो गौत चाहिँ, भमिट आयो।
गौत भमिट आयो, थाहै छैन को के थियो।
अब खान्छ कि खाँदैन? यसो यसो मुखमा छुँदा पनि त हुन्छ।
होइन सबैहरूले भन्दैछु त्यस्तै धेरै खानु हुँदैन त, अलिक चाख्यो भनेकै खानु भन्दैछु, एक पिस भनेर
ए
यसो चाख्ने चाख्ने अब थाहा छैन, आम्ला हातमा हालिसकेपछि सर र सबै।
लाग्ने सबैले खाएर स्पुनले खान्छ।
दर्शकबिन, यो रमाइलो कुराकानी आज खुसीको प्रोग्राम सेलिब्रेसन गरिरहेका छौँ। झापा इटाभट्टामा छौँ हामी यति बेला। झापा इटाभट्टादेखि केही मासतिर दोकान डाँडाका ब्राह्मण समुदायका निर्मल पोखरेल र इन्डोनेसियन चेली विवाह गरेर ल्याउनु भएको थियो। उहाँले कति वर्ष भयो दाइ? धेरै दर्शकले भन्नुहुन्थ्यो कति वर्ष पो भयो भनेर सोध्दैछु।
मलेसियाबाट नेपाल आएको लगभग लगभग 13 कति वर्ष भयो, 18-19 वर्ष भयो होला, भयो, 15-14 वर्ष भयो।
त्यति भयो, 19 वर्ष। छोरा कति वर्षको? 14 वर्ष है, लगभग 19-20 वर्ष भएछ।
19।
दर्शकबिन, उहाँहरूको यो जोडीलाई माया गरिदिनु होला। धेरैवटा देशबाट हेर्दै हुनुहुन्छ, भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अन्तर्जातीय विवाह गरेका निर्मल पोखरेल र इन्डोनेसियन यी भाउजू यी चेली एनीको यो परिवार सुखीमय होस्, अत्यन्तै राम्रो होस्। अब हामी उहाँहरूको सासु आमा निर्मल दाई र एनीसँग गरेको अत्यन्तै रमाइलो कुराकानी तपाईँहरूमाझ ल्याएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला भन्दै उहाँहरूमाझ म बिरु पापु लिम्बू बिदा हुन चाहन्छु। हस् त, नमस्ते sir, thank you तपाईँहरूलाई है।
नमस्कार।
ल धन्यवाद, धन्यवाद आशिष है। बाबा विदेशबाट आउँदा त तपाईँ बाबाभन्दा अग्लो हुनुभएछ, बाबालाई पाल्ने काम तपाईँको होला है अब त होइन, जब खाएर। तपाईँ पनि ठिक हुनुहुन्छ, खुसी लाग्यो है।
एकदम।